नमस्ते साथीहरू, सिटिइभिटीले फुल स्कलरसिपको फारम खुलाइसकेको छ। तपाईहरुले जति पनि डिप्लोमा पिसिएल को प्रोग्रामहरू छ, अब त्यसमा निशुल्क छात्रवृत्तिमा तपाईहरुले पढ्नको लागि जुन फारम खुलाइएको छ यसको बारेमा हामी थोरै बुझौँ। अब यसमा के छ भने सिटिइभिटीले विभिन्न डिप्लोमा र पिसिएल को प्रोग्रामहरूको लागि फारम खुलाइएको छ। अब यसमा के के प्रोग्रामहरू छ र कुन प्रदेशमा कतिवटा सिटहरू छ र नेपालभरिमा कतिवटा सिट छ त्यो सबैभन्दा पहिला हामी बुझौँ। अब हामी यसमा हेर्न सक्छौँ यो एग्रिकल्चर एनिमल साइन्समा कोशी प्रदेशमा 27वटा सिट छ, मधेस प्रदेशमा 39वटा सिट छ, बागमती प्रदेशमा 33वटा सिट छ। त्यस्तै गरेर गण्डकी प्रदेशमा 27वटा सिट, लुम्बिनी प्रदेशमा 30वटा सिट, कर्णाली प्रदेशमा 18वटा सिट, सुदूरपश्चिममा 12वटा सिट र टोटल गरेर 186वटा सिटहरू रहेका छन्। त्यस्तै गरेर यो एग्रिकल्चर अप्लाइड साइन्समा पनि हेर्न सक्नुहुनेछ तपाईहरुले। त्यस्तै गरेर आर्किटेक्चर इन्जिनियरिङमा 14वटा कोशी प्रदेशमा, 4वटा मधेस प्रदेशमा, 8वटा बागमती प्रदेशमा, 4वटा लुम्बिनी प्रदेशमा टोटल गरेर 30वटा सिटहरू रहेका छन्। जसमा गण्डकी प्रदेशमा फुल स्कलरसिपको सिट छैन। त्यस्तै गरेर कर्णाली र सुदूरपश्चिममा पनि फुल स्कलरको सिट छैन। त्यस्तै गरेर सिभिल इन्जिनियरिङको लागि हेर्न सक्नुहुनेछ 144वटा सिट कोशी प्रदेशमा छ। त्यस्तै गरेर मधेस प्रदेशमा 108वटा सिट छ, बागमती प्रदेशमा 100वटा सिट छ, गण्डकी प्रदेशमा 60वटा सिट छ, लुम्बिनी प्रदेशमा 108वटा सिट छ, कर्णाली प्रदेशमा 60वटा सिट छ, सुदूरपश्चिममा 60वटा सिट छ र टोटल गरेर 640वटा सिट नेपालभरिमा रहेका छन्। त्यस्तै गरेर यो अटोमोबाइल इन्जिनियरिङमा बागमती प्रदेशमा 14वटा, गण्डकी प्रदेशमा 4वटा, लुम्बिनी प्रदेशमा 20वटा गरेर टोटल नेपालभरिमा 38वटा सिट रहेका छन्। कम्प्युटर इन्जिनियरिङ त्यस्तै गरेर अटोमोबाइल इन्जिनियरिङको हेर्नुभयो, यो सिभिल इन्जिनियरिङमा पनि स्पेसलाइज्ड हाइड्रो पावरको पनि हेर्न सक्नुहुनेछ, नेपालभरिमा 20वटा सिट छ। र त्यस्तै गरेर कम्प्युटर इन्जिनियरिङको कुरो गर्नुहुन्छ भने कोशी प्रदेशमा 40वटा, मधेस प्रदेशमा 64वटा, बागमती प्रदेशमा 20वटा, गण्डकी प्रदेशमा 11वटा, लुम्बिनी प्रदेशमा 24वटा, कर्णाली प्रदेशमा 24वटा र सुदूरपश्चिममा 4वटा गरेर टोटल 187वटा सिटहरू रहेका छन्। इलेक्ट्रिकल एन्ड इलेक्ट्रोनिक्समा कोशी प्रदेशमा 6वटा, मधेस प्रदेशमा 8वटा र यो बागमती प्रदेशमा 8वटा, त्यस्तै गरेर यो गण्डकी प्रदेशमा सिट छैन फुल स्कलरसिपको लागि, लुम्बिनी प्रदेशमा 8वटा र कर्णाली सुदूरपश्चिम पनि छैन र टोटल गरेर 30वटा सिटहरू यो इलेक्ट्रिकल एन्ड इलेक्ट्रोनिक्स इन्जिनियरिङको लागि रहेको छन्। त्यस्तै गरेर इलेक्ट्रिकल इन्जिनियरिङको लागि हेर्नुहुन्छ भने 20वटा सिट कोशी प्रदेशमा, त्यसपछि प्रदेश नम्बर 2 मा 36वटा, बागमतीमा 28वटा, 4 नम्बर प्रदेशमा 4वटा, 5 नम्बर प्रदेशमा 16वटा, 6 नम्बर प्रदेशमा छैन, 7 नम्बर प्रदेशमा 8वटा गरेर टोटल 112वटा सिटहरू रहेका छन्। त्यस्तै गरेर तपाईहरुले इलेक्ट्रोनिक्स इन्जिनियरिङमा हेर्न सक्नुहुनेछ, यसमा प्रदेश नम्बर 1 मा कोशी प्रदेशमा मात्रै 2वटा सिटहरू छ। त्यस्तै गरेर फोरेस्ट्री, यो फुड एन्ड डायरी टेक्नोलोजी पनि हेर्न सक्नुहुनेछ, नेपालभरिमा 12वटा सिटहरू छ। फोरेस्ट्रीमा पनि 60वटा सिटहरू रहेका छन्। त्यस्तै गरेर यो अकुपञ्चरमा पनि 3वटा सिट छ। डायग्नोस्टिक रेडियोग्राफीमा नेपालभरिमा फेरि यो सबै जुन यताको जुन लिस्टहरू छ त्यो सबै नेपालभरिको हो, यताको प्रदेशको हिसाबले छ। रेडियोग्राफीको 16वटा कोशी प्रदेशमा, बागमती प्रदेशमा 44वटा, मधेस प्रदेशमा 14वटा, त्यसपछि 4 नम्बर प्रदेशमा 8वटा, 5मा 16वटा, 6मा छैन, 7 नम्बर प्रदेशमा 2वटा गरेर टोटल 100वटा सिटहरू रहेका छन्। त्यस्तै गरेर यो जेनरल आयुर्वेद मेडिसिनको पनि 42वटा सिटहरू छ। एच.ए. को लागि जेनरल मेडिसिन एच.ए. भन्छ यसलाई, यसको लागि नेपालभरिमा 446वटा सिट रहेको छ। जियोमेट्रिक इन्जिनियरिङको लागि 140वटा छ। इन्फर्मेसन टेक्नोलोजीको लागि 80वटा सिट छ। मेकानिकल इन्जिनियरिङको लागि 36वटा सिट रहेको छ भने मेकाट्रोनिक्स इन्जिनियरिङको लागि 2वटा सिट छ। बायोमेडिकलको लागि 2वटा, बायोमेडिकलको लागि 8वटा सिट छ। यो रेफ्रिजरेसन एन्ड एसी इन्जिनियरिङको लागि 9वटा, होटल म्यानेजमेन्टको लागि 45वटा सिटहरू रहेका छन्। त्यस्तै गरेर तपाईहरुले यो मेडिकल ल्याबोरेटरी टेक्नोलोजीको लागि 250वटा सिट छ, जसमा कोशी प्रदेशमा 50वटा, 2 नम्बर प्रदेशमा 32वटा, 3 नम्बरमा 78वटा, 4 नम्बरमा 18वटा, 5मा 50वटा, 6मा 8वटा र 7मा 14वटा सिट गरेर टोटल 250वटा सिटहरू रहेका छन्। नर्सिङमा नेपालभरिमा 179वटा 89वटा सिट छ, जसमा कोशी प्रदेशमा 33वटा सिट छ, मधेस प्रदेशमा 57वटा, बागमती प्रदेशमा 63वटा, 4 नम्बर प्रदेशमा 12वटा, 5मा 15वटा, 6मा 3वटा र 7मा 6वटा गरेर 189वटा सिटहरू रहेका छन्। मिडवाइफरीको लागि 4वटा सिट छ। ओप्थाल्मिक साइन्सको लागि 27वटा सिट छ। त्यस्तै गरेर फार्मेसीको लागि 341वटा सिट छ। डेन्टल साइन्समा 30वटा सिट छ।
योग एन्ड नेचुरोप्याथीको लागि 3वटा छ, फिजियोथेरापीको लागि 71वटा छ, ब्युटी एन्ड कस्मेटोलोजीको लागि 6वटा छ, फेसन डिजाइनिङको लागि 3वटा छ। र यसरी तपाईँहरूले हेर्न सक्नुहुनेछ नेपालभरिमा, पुरै नेपालभरिमा सिटिभिटीले डिप्लोमा र पिसिएलको लागि टोटल 3417वटा फुल स्कलरको सिटहरू खोलिएको छ। अब यसमा तपाईँहरूले जुनसुकै फिल्डमा पनि जान सक्नुहुनेछ। अब यसमा के छ भने अझै के इम्पोर्टेन्ट कुरो बुझ्नुपर्छ भने यो भनेको टोटल सिट भयो। अब यो टोटल सिटलाई हामी 100% मानौँ र अब यो 100%लाई टोटल दुईवटा ग्रुपमा, एउटा साधारणमा 50% राखिएको छ भने अर्को लक्षित वर्ग समूहमा 50% राखिएको छ। अब यसमा तपाईँ जुनसुकै फिल्ड गए पनि, अब इक्जाम्पलको लागि हेरौँ तपाईँहरू कुन जानुहुन्छ। अब इक्जाम्पलको लागि हेर्दाखेरि यदि तपाईँहरू यो सिभिल इन्जिनियरिङ जानुभयो, अब सिभिल इन्जिनियरिङ जानुभयो भने तपाईँ कुनै एउटा प्रदेश चुज गर्नुपर्ने हुन्छ। अब त्यो प्रदेशमा तपाईँहरूले भर्नुभयो, जस्तै इक्जाम्पलको लागि बागमती प्रदेशमा 100वटा सिट छ। अब बागमती प्रदेशमा तपाईँले अप्लाई गर्न मन लाग्यो भने यसमा अब साधारण समूहमा 50% भएपछि 50वटा सिट आयो र लक्षित वर्गमा पनि 50वटा सिट आयो। अब यदि तपाईँहरूमध्ये कोही स्टुडेन्टहरू यो लिस्टभित्र पर्नुहुन्छ, अर्थात् समावेशीमा पर्नुहुन्छ, तपाईँहरू महिला हुनुहुन्छ, दलित समुदायको महिला हुनसक्छ, मुस्लिम समुदायको महिला हुनसक्छ अथवा दलित हुनसक्छ, आदिवासीको जुन लिस्ट छ त्योभित्र तपाईँको थर्ड रजिस्टर छ, अथवा खस आर्यभित्र पर्नुहुन्छ, मधेसी हुनुहुन्छ, मधेसी दलित हुनुहुन्छ, थारू हुनुहुन्छ, मुस्लिम पिछडिएको क्षेत्रको व्यक्ति हुनुहुन्छ, अपाङ्ग भएको व्यक्ति हुनुहुन्छ, शहीद परिवार बेपत्ता परिवारका व्यक्ति को परिवारबाट आउनुहुन्छ, घाइते योद्धाहरूको परिवार, द्वन्द्व पीडित, जेनजी आन्दोलन पीडितको परिवारबाट आउनुहुन्छ भने पनि त्यसको लागि पनि आरक्षण को व्यवस्था गरिएको छ। र योहरूबाट तपाईँ बिलोङ्स गर्नुहुन्छ भने यसमा 50% गरेर 100को 50% फेरि 50वटा सिट आउँछ। अर्थात् तपाईँ बागमती प्रदेशमा टोटल 100वटा सिट छ र तपाईँ यो भित्र यो जुन आरक्षणको लिस्ट छ यो भित्र तपाईँ पर्नुहुन्छ भने तपाईँ इक्जाम्पलको लागि आदिवासी जनजातिभित्र पर्नुहुन्छ भने तपाईँ आदिवासी जनजातिमा लक्षित वर्गमा पनि अप्लाई गर्न पाउनुभयो र साथसाथै तपाईँ साधारणमा पनि अप्लाई गर्न पाउनुभयो। तर यसको अप्लाई गर्नुको भन्दा पनि पहिला के बुझ्नुपर्छ भने यो जुन फुल स्कलरसिपको सिट छ यसमा अप्लाई गर्नको लागि तपाईँले सरकारी पढेकै हुनुपर्छ। तपाईँले एसई सरकारी स्कुलबाट दिनुभएको हो भने मात्र यसमा अप्लाई गर्न पाउनुहुनेछ। त्यही भएर तपाईँ प्राइभेटबाट हुनुहुन्छ भने यो क्लासिफाइड स्कलरसिपमा अप्लाई गर्न पाउनुहुन्न। त्यही भएर तपाईँ सरकारीबाट हुनुहुन्छ भने यसमा तपाईँ अप्लाई गर्नको लागि इलिजिबल हुनुभयो। र यदि तपाईँ यो थरहरूभित्र पर्नुहुन्छ भने तपाईँ लक्षित वर्गमा पनि अप्लाई गर्न पाउनुभयो र साधारणमा पनि अप्लाई गर्न पाउनुभयो। र यदि तपाईँहरू सरकारीबाट एसई दिनुभएको छ अथवा एसएलसी दिनुभएको छ र तपाईँ यो आरक्षितभित्र पर्नुहुन्न भने तपाईँ साधारण समूहमा जुन 50वटा सिट आउँछ 50%को त्यसमा अप्लाई गर्न पाउनुहुनेछ। त्यही भएर तपाईँ यो भित्र पर्नुहुन्छ भने जस्तै महिला हुनुहुन्छ भने तपाईँको डकुमेन्ट बनाउनु परेन, तपाईँको जेन्डरबाटै यसमा अप्लाई गर्न पाउनुभयो। बाँकी तपाईँ दलित, आदिवासी जनजाति, खस आर्य, मधेसी, थारू, मुस्लिम, पिछडिएको क्षेत्रको व्यक्ति हुनुहुन्छ, अपाङ्ग भएको व्यक्ति हुनुहुन्छ, शहीद परिवार, बेपत्ता परिवार, घाइते योद्धा, द्वन्द्व पीडित, जेनजी आन्दोलन पीडितको परिवारबाट हुनुहुन्छ भने त्यस्तो केसमा तपाईँलाई डकुमेन्ट बनाउनु पर्ने हुन्छ र त्यो डकुमेन्ट तपाईँ सबमिट गर्नुभयो भने लक्षित वर्गमा साथसाथै साधारण समूहमा पनि तपाईँ अप्लाई गर्न पाउनुभयो। र यसरी तपाईँहरूले फुल स्कलरसिपमा तपाईँले अप्लाई गर्ने सिटको बारेमा जानकारी पाउन सक्नुहुनेछ। अब इक्जाम्पलको लागि कसै कोही फार्मेसी पढ्नको लागि आउनुभएको छ भने उहाँ बागमती प्रदेशबाट अप्लाई गर्दै हुनुहुन्छ भने 104वटा सिट छ भने र उहाँ यो थरमा पर्नुहुन्न, यो लिस्टमा पर्नुहुन्न भने सरकारीबाट पढ्नुभएको छ, 104वटा सिट छ भने यसको 50% 52वटा भयो र साधारण समूह 52वटा सिट भयो भने उहाँले बागमती प्रदेशमा अप्लाई गर्नुभयो भने यो 52वटा सिटभित्र उहाँको नाम आयो भने उहाँले फ्री स्कलरसिपमा पढ्न पाउनुहुनेछ। अब यसमा अझै के कुरो खुलाइएको छ भने यो यदि तपाईँहरूमा कोही नर्सिङ पढ्ने मेल हुनुहुन्छ भने उहाँको लागि 15% सिट चाहिँ रिजर्भ गरिएको छ। त्यही भएर यो 15% सिटमा मेलहरूले आफैमा कम्पिटिसन गरेर साधारण समूहबाट तपाईँहरूले फ्री स्कलरसिपमा पढ्न पाउनुहुनेछ। अब यो मेलको लागि खालि नर्सिङ फिल्डमा मात्रै हो। र अब अगाडि चाहिँ के गर्न सक्नुहुनेछ भने अब यसमा हामीले सरकारी पढेको प्राइमरी रिक्वायरमेन्ट भयो भने अब एसई अथवा एसएलसीमा कति जिपिए आएको हुनुपर्छ त? तपाईँहरूले एसई दिनुभएको हो, अर्थात् तपाईँको जिपिएमा रिजल्ट आएको छ भने त्यसको लागि बेग्लै क्राइटेरिया छ भने तपाईँ आजभन्दा 10 साल पहिला जुन एसएलसी हुन्थ्यो उतिखेर एसएलसी दिनुभएको छ भने त्यसको बेग्लै क्राइटेरिया छ, प्राविधिक एसएलसी टिएसएलसीहरू गर्नुभएको छ भने त्यसको बेग्लै क्राइटेरिया छ। अब यसको बारेमा हामी डिटेल कुरो गरौँ। सबैभन्दा पहिला हामी बुझौँ यो भर्खरै एसएलसी एसई जुन दिनुभएको छ, तपाईँहरूको जुन मार्क जिपिएमा आएको छ उहाँहरूको लागि यदि तपाईँहरू डिप्लोमाको कुनै पनि स्वास्थ्य कार्यक्रमभित्र अप्लाई गर्न खोज्दै हुनुहुन्छ, अब स्वास्थ्य कार्यक्रम कुन हो त, अब यसको बारेमा हामी पहिला बुझौँ। अब स्वास्थ्य कार्यक्रमभित्र तपाईँको कुन कुन कार्यक्रम पर्छ त? अब स्वास्थ्य कार्यक्रममा तपाईँले यो हेर्न सक्नुहुनेछ, जस्तै यो अकुपञ्चर पर्छ, रेडियो डायग्नोस्टिक रेडियोग्राफी पर्छ, जेनरल आयुर्वेदिक मेडिसिन पर्छ, यो जेनरल मेडिसिन भयो, त्यस्तै गरेर यो मेडिकल ल्याबोरेटरी टेक्नोलोजी भयो, नर्सिङ भयो, मिडवाइफ्री भयो, ओप्थ्याल्मिक साइन्स भयो, फार्मेसी भयो, डेन्टल साइन्स भयो, योग भयो, फिजियोथेरापी भयो। यो सबै फिल्डभित्र तपाईँ यो भित्र कुनै अप्लाई गर्दै हुनुहुन्छ भने यसको लागि तपाईँहरूलाई चाहिने भनेको यो तपाईँको जिपिएमा हुनुहुन्छ, एसई दिनुभएको छ भने 4.0 जिपिएमा तपाईँको 2.0 जिपिए ल्याएर पास गरेको हुनुपर्छ र तपाईँले अङ्ग्रेजी, गणित र विज्ञान विषय पढेको हुनुपर्छ। तर कुनै पनि सब्जेक्टमा डी चाहिँ एनजी आएको हुनु भएन। बाँकी तपाईँको जुनसुकै ग्रेड भए पनि अप्लाई गर्न पाउनुहुनेछ, चाहे तपाईँको ग्रेड डी नै भए पनि अप्लाई गर्न पाउनुहुनेछ, तर एनजी मात्रै आउनु भएन। किन यसमा क्लियरली लेखिएको छ समग्रमा तपाईँको मार्क 2.0 आएको हुनुपर्छ। यसमा पार्टिकुलर कुनै सब्जेक्टमा चाहिँ मिनिमम कति छ भनेर तोकिएको छैन, तर एनजी चाहिँ आउनु भएन। तपाईँ जस्ट पास पनि हुनुभएको छ डी ग्रेड लिएर भने पनि तपाईँ यसमा अप्लाई गर्न पाउनुहुनेछ। तर ओभरअलमा टोटलमा तपाईँको 4.0 जिपिएमा 2.0 जिपिए चाहिँ भएकै हुनुपर्छ। यति छ भने तपाईँ स्वास्थ्यको जुनसुकै प्रोग्राममा पनि एप्लाई गर्न पाउनुभयो। र तपाईँ स्वास्थ्य बाहेकको प्रोग्रामको लागि हुनुहुन्छ, जस्तै इन्जिनियरिङको फिल्ड छ, फेसन डिजाइनिङ छ, त्यो बाहेक जुन हामी लिस्टको कुरो गऱ्यौँ त्यो बाहेकको कुनै पनि प्रोग्रामको लागि तपाईँ एप्लाई गर्दै हुनुहुन्छ भने त्यस्तो केसमा तपाईँको 4.0 जिपिएमा 1.6 जिपिए टोटलमा आएको हो भने तपाईँ त्यसको लागि पनि इलिजिबल हुनुहुन्छ। अनिवार्य अङ्ग्रेजी, गणित र विज्ञान विषय लिएर पढेको हुनुपर्छ र साथसाथै तपाईँलाई मिनिमम एनजी लागेको हुनु भएन, बाँकी जुनसुकै ग्रेड भए पनि तपाईँ अप्लाई गर्न पाउनुहुनेछ। र अब हामी कुरो गरौँ कसै कसैले प्री डिप्लोमा गर्नुभएको छ, तपाईँहरूले टिएसएलसी गर्नुभएको छ, प्री डिप्लोमा गर्नुभएको छ भने त्यस्तो केसमा तपाईँहरूको लागि 68.33% ल्याएर पास गर्नुभएको छ भने जस्तै हेल्थ सेक्टरको प्री डिप्लोमामा पनि उत्तिकै मार्क्स चाहिन्छ, इन्जिनियरिङतिरको पनि प्री डिप्लोमा गर्नुभएको छ भने पनि सेम पर्सेन्टेज आएको छ भने तपाईँ अप्लाई गर्न पाउनुहुनेछ। इक्जाम्पलको लागि यदि तपाईँ हेल्थ सेक्टरतिर हुनुहुन्छ, जस्तै सिएमए गर्नुभएको छ, तपाईँ सिएमए गर्नुभएको छ भने तपाईँको 68.33% मार्क्स आएको छ भने तपाईँ सिएमएमा यति मार्क्स ल्याउनु भएको छ भने तपाईँ एचएमा अप्लाई गर्न पाउनुभयो। त्यस्तै गरेर यो डिप्लोमा यो स्वास्थ्य बाहेकको कार्यक्रम जस्तै सिभिल 18 महिनाको जुन सिभिल इन्जिनियरिङको कोर्स हुन्छ तपाईँ त्यसमा 68.33 ल्याउनु भएको छ भने डिप्लोमा इन सिभिल इन्जिनियरिङको लागि अप्लाई गर्न पाउनुभयो। अब यो हामी सबै जिपिएको बेसिसमा, अब यसको प्री डिप्लोमाको त पर्सेन्टेज नै थियो, बाँकी सबै एसईहरू दिनुभएको छ भने जिपिएमा तपाईँको रिजल्ट आएको छ भने यसको लागि हो भने तपाईँ पहिला नै जतिखेर एसएलसी हुन्थ्यो उतिखेर तपाईँ एसएलसी दिनुभएको हो, यो बिचमा तपाईँले अर्को कुनै फिल्डमा हुनुहुन्थ्यो, अर्कै फिल्डमा तपाईँ ब्याचलर मास्टर्स गर्नुभएको छ, अहिले तपाईँलाई डिप्लोमा अथवा पिसिएलमा कुनै फिल्डमा पढ्न मन लाग्यो भने तपाईँ अप्लाई गर्न पाउनुहुनेछ। तपाईँको ग्यापले केही पनि फरक पर्दैन, तपाईँ सरकारीबाट पढेको हुनुपर्छ, तपाईँको क्राइटेरिया फलो गरेको हुनुपर्छ, तपाईँ अप्लाई गर्न पाउनुहुन्छ। त्यस्तो केस छ भने तपाईँ नर्सिङ र मिडवाइफरीमा पढ्न खोज्दै हुनुहुन्छ भने अनिवार्य गणित, अङ्ग्रेजी, विज्ञान विषय कम्पलसरी पढेकै हुनुपर्ने भयो, जुन तपाईँ पढेको हुनुहुन्छ होला। त्यस पछाडि टोटल मार्क्समा तपाईँलाई द्वितीय श्रेणी अथवा 45% मार्क्सभन्दा बढी मार्क्स आएको हुनुपर्छ एसएलसीमा, अथवा तपाईँ प्री डिप्लोमा गर्नुभएको छ भने 68.33% मार्क्स चाहिँ ल्याएर पास भएको हुनुपर्छ। त्यस्तै गरेर नर्सिङ मिडवाइफरी बाहेकको जुनसुकै पनि प्रोग्रामको लागि तपाईँ अप्लाई गर्दै हुनुहुन्छ त्यसमा पनि गणित, अङ्ग्रेजी, विज्ञान विषय पढेकै हुनुपर्ने भयो र बाँकी एसएलसीमा तपाईँले जस्ट पास पनि गर्नुभएको छ भने, जस्ट उत्तीर्ण गर्नुभएको छ भने तपाईँ यसमा अप्लाई गर्न पाउनुहुनेछ।
हेल्थमा नर्सिङ र मिडवाइफरीमा मात्रै तपाईँलाई 45% अथवा सेकेन्ड डिभिजनभन्दा बढी मार्क्स चाहियो। जस्ट पास गर्नुभएको छ भने तपाईँ यो नर्सिङ मिडवाइफरी बाहेकको सबै प्रोग्राममा पनि तपाईँ हेल्थको पनि बाँकी प्रोग्राममा, अरू अरू पनि बाँकी प्रोग्राममा तपाईँ अप्लाई गर्न पाउनुहुनेछ। र प्री डिप्लोमा पनि सेम भयो, 68.33 लिएर पास गर्नुभएको छ भने तपाईँ फर्दर चाहिँ पढ्न पाउनुहुनेछ। अब यो तपाईँ क्लियर भइसके पछाडि अब अगाडि हामी जाऊँ, यसमा हामीलाई के के डकुमेन्टहरू चाहिन्छ त यसको बारेमा कुरो गरौँ, डिटेली कुरो गरौँ। अब यसमा सबैभन्दा पहिला यदि तपाईँ स्कलरसिपमा, क्लासिफाइड स्कलरसिपमा अप्लाई गर्दै हुनुहुन्छ भने त्यसको प्रथम क्राइटेरिया भनेकै अलरेडी हामी डिस्कस गरिसक्यौँ, त्यो भनेको सरकारीबाट पढेको हुनुपर्छ। तपाईँ सरकारीबाट पढेको हुनुहुन्छ भने त्यसको डकुमेन्ट त पक्कै पनि चाहिएको होला। त्यही भएर तपाईँ एक नम्बरमा बनाउने डकुमेन्ट भनेको यो सरकारी वा सामुदायिक विद्यालयबाट पढ्नुभएको छ भने त्यसको हकमा सम्बन्धित पालिका, त्यो विद्यालय कुन पालिकामा छ त त्यो पालिकामा जाने र पालिकामा गएर तपाईँको विद्यालय सरकारी विद्यालय हो भनेर सिफारिस लिएर आउने र तपाईँ त्यहाँ पढ्नुभएको छ, तपाईँ त्यो सरकारी विद्यालयमा पढ्नुभएको छ र त्यो विद्यालय सरकारी हो भनेर तपाईँ प्रमाणित लिएर आउने, प्रमाणित गराएर डकुमेन्ट लिएर आउने। र त्यसको यो फर्स्ट डकुमेन्ट भयो। त्यस पछाडि अर्को डकुमेन्टको बारेमा कुरो गरौँ। तपाईँहरूले यसमा अप्लाई गर्नको लागि चाहिने डकुमेन्ट थाहा छ, एसई अथवा एसएलसी चाहिँ मात्रै चाहिन्छ। त्यही भएर तपाईँ एसएलसी अथवा एसईको ओरिजिनल डकुमेन्ट चाहिन्छ। तपाईँ यसमा हेर्न सक्नुहुनेछ, क्लियरली लेखिएको छ, सक्कलबाट स्क्यान गरिएको प्रति भनेको छ। त्यही भएर तपाईँ भर्खरै एसई दिनुभएको छ भने तपाईँसँग नहुन सक्छ अहिले डकुमेन्ट। त्यही भएर तपाईँ अहिले केही दिन कुर्नुहोला, सबै डकुमेन्टहरू रेडी गर्दै गर्नुहोला। र यसमा तपाईँले ओरिजिनल डकुमेन्ट फारमको डेट सक्नुभन्दा पहिले ओरिजिनल डकुमेन्ट आयो भने तपाईँ ओरिजिनल डकुमेन्टको फोटो तानेर अपलोड गर्नुहोला। त्यस पछाडि अर्को डकुमेन्ट भनेको एज पुगिसकेको छ भने नागरिकता बनाउनु होला र यसमा नागरिकता अपलोड गर्नुहोला। तपाईँसँग नागरिकता छैन, एज पुगेको छैन भने त्यस्तो केसमा तपाईँ जन्मदर्ता पनि अपलोड चाहिँ गर्न पाउनुहुनेछ। यति भइसके पछाडि यो भनेको तिनवटा सबैको लागि भयो र अरू पनि एउटा डकुमेन्ट कम्पलसरी भयो, यो पासपोर्ट साइजको फोटो, जसको 35 वा 45 साइजको फोटो हुनुपर्छ, ब्याकग्राउन्ड प्लेन हुनुपर्छ र यति डकुमेन्ट तपाईँ सबैको लागि हो। अब यसमा साधारण समूह, अघि हामी जुन हेरेका थिएँ साधारण र लक्षित वर्ग गरेर त्यो यति डकुमेन्ट साधारणको लागि पनि चाहिन्छ, लक्षित वर्गको लागि हामीलाई एक्स्ट्रा एउटा डकुमेन्ट थप्नुपर्ने हुन्छ, जुन तपाईँ अघिको जुन थरहरू थियो त्यसको सिफारिस चाहिँ चाहिन्छ। जस्तै दलितबाट बिलोङ्स गर्नुहुन्छ भने तपाईँ दलितको सम्बन्धित पालिकाबाट तपाईँ आफ्नो गाउँपालिका नगरपालिका के छ त्यहाँबाट सिफारिस लिनुपर्ने हुन्छ अथवा जिल्ला प्रशासन कार्यालयबाट पनि लिन सक्नुहुनेछ। त्यस्तै गरेर मधेसी मुस्लिमको हकमा पनि जिल्ला प्रशासन कार्यालय भयो अथवा पालिकाबाट दुईटा ठाउँमध्ये कुनै ठाउँबाट तपाईँ लिन पाउनुहुन्छ। आदिवासी जनजातिको हकमा पनि आदिवासी जनजाति उत्थान प्रतिष्ठानबाट पनि लिन पाउनुहुनेछ। त्यसपछि सिडिओ अफिसबाट लिन पाउनुहुनेछ, पालिकाबाट लिन पाउनुहुनेछ। खस आर्यको क्षेत्रमा खस आर्यको हकमा पनि पालिकाबाट तपाईँले डकुमेन्ट लिन पाउनुभयो र यसरी थारूको हकमा पालिकाबाट डकुमेन्ट लिने। त्यस्तै गरेर तपाईँहरू दुर्गम क्षेत्रबाट हुनुहुन्छ भने यो अछाम, कालीकोट, जाजरकोट, जुम्ला, डोल्पा, बझाङ, बाजुरा, मुगु र हुम्ला जिल्लामा सरकारीबाट पढ्नुभएको छ र तपाईँ त्यहाँको थायी बासिन्दा हुनुहुन्छ भनेर तपाईँको सिफारिस यसमा बनाएर ल्याउने र त्यो सिफारिस पालिकाबाट बनाएर ल्याउनु पर्ने हुन्छ। त्यस्तै गरेर बेपत्ता परिवारका व्यक्ति, शहीद परिवारका, घाइते निज परिवारका, जनयुद्ध आन्दोलन, मधेस, जेनजी अर्थात् अन्य आन्दोलनमा पनि तपाईँ इन्भल्भ हुनुभएको छ भने त्यस्तो क्रममा तपाईँको फ्यामिलीबाट कोही बेपत्ता हुनुभएको छ, शहीद हुनुभएको छ, घाइते, द्वन्द्व पीडित, विस्थापित हुनुहुन्छ भने सम्बन्धित जुन जिल्लामा बसोबास गर्दै हुनुहुन्छ त्यो जिल्लाकोमा गएर त्यहाँबाट पीडितको सिफारिस लिने र तपाईँ आफ्नो नाता प्रमाणित गराएर डकुमेन्ट ल्याउने र त्यो डकुमेन्ट अपलोड गरिसके पछाडि तपाईँ यसमा पनि अप्लाई गर्न पाउनुभयो। त्यस्तै गरेर तपाईँ अपाङ्ग हुनुहुन्छ भने अपाङ्गको तपाईँको कार्यालय त्यो कार्ड होला, त्यो कार्ड तपाईँलाई अपलोड गर्नुपर्ने हुन्छ र यसरी तपाईँले आफ्नो जुन आरक्षित छात्रवृत्ति थियो त्यो आरक्षितमा पनि तपाईँले अप्लाई गर्न पाउनुहुनेछ। त्यही भएर यो जुन नेपाली नागरिकता भयो, एसएलसी अथवा एसईको क्वालिफिकेसनको डकुमेन्टको फोटो भयो, सरकारी समुदायबाट पढेको भयो र पासपोर्ट साइजको फोटो, यो चारवटा डकुमेन्ट मिनिमम हो। यो चारवटा डकुमेन्ट लिएर पनि तपाईँ साधारण समूहमा अप्लाई गर्न पाउनुहुनेछ र साथसाथै तपाईँ यदि त्यो अघिको जुन लिस्ट थियो यो लिस्टमा पनि तपाईँ बिलोङ्स गर्नुहुन्छ भने त्यतिखेर त्यसको हकमा तपाईँ त्यो सम्बन्धित पालिका, सिडिओ अफिस अथवा सम्बन्धित निकायबाट डकुमेन्ट बनाउने र त्यो डकुमेन्ट अपलोड गर्नुभयो भने तपाईँ त्यसको पनि साधारण र लक्षित वर्ग दुइटैमा अप्लाई गर्न पाउनुहुनेछ। र साथसाथै यो रिलेटेड पनि अब डकुमेन्टको स्याम्पल चाहियो भने तपाईँको लागि तल डिस्क्रिप्सनमा लिङ्क राखिदिनेछु, त्यसमा गएर तपाईँ स्याम्पल हेरेर आफ्नो डकुमेन्ट पनि बनाउन सक्नुहुनेछ। र साथसाथै त्यसमा अझै पनि डिटेली कुरो गरेका छौँ, डकुमेन्ट कसरी बनाउने, त्यसको स्याम्पल के हो, त्यसरी तपाईँ त्यो भिडियो हेर्न सक्नुहुनेछ। र साथसाथै अब हामी कुरो बुझौँ यसमा कति दस्तुर तिर्नुपर्ने हुन्छ। अब यसमा तपाईँले फ्री स्कलरसिपमा फारम भर्नको लागि 1000 दस्तुर तिर्नुपर्ने हुन्छ र यसको फारम चाहिँ 2083 साल 1 महिना 29 गतिदेखि लिएर 2083 साल 2 महिना 13 गते रातिको 11 बजेर 59 मिनटसम्ममा तपाईँले फारम भर्नुपर्ने हुन्छ। यो भित्र तपाईँले फारम भर्न पाउनुभयो। र अब यसमा सबैभन्दा पहिला इम्पोर्टेन्ट कुरो के बुझ्नुपर्छ भने यसको सिलेक्सन क्राइटेरियाहरू के के हो त। अब यसमा अलरेडी हामीलाई थाहा भएकै कुरो हो। अब क्लासिफाइड स्कलरसिप हो भने यसमा तपाईँहरूले सरकारी सामुदायिक विद्यालयबाट मात्रै पढेकोले अप्लाई गर्छ र सामुदायिक विद्यालयबाट पढ्नु भएको छ भने तपाईँको जति जिपिए आएको छ त्यसमा तपाईँको 1 पोइन्ट जोडिएर टोटल गरिन्छ र टोटल गरिसके पछाडि त्यसमा सबैभन्दा हाइएस्ट कसको छ त उहाँले पहिलो ऱ्याङ्क पाउनुहुनेछ। र कुनै कुनै केसमा मानौँ दुईजना तिनजनाले सेम ऱ्याङ्क आयो, सेम ऱ्याङ्क आयो भने त्यस्तो केसमा तपाईँहरूले अनिवार्य गणितमा कसको बढी छ त, अब अनिवार्य गणितमा थ्योरी प्र्याक्टिकल जोडेर टोटलमा कसको बढी छ त उहाँले फर्स्ट प्रायोरिटी पाउनुहुनेछ। अथवा गणितमा सेम छ भने विज्ञान हेर्नुपर्ने हुन्छ। अब एकछिनको लागि मानौँ कसैको विज्ञान पनि सेम हुनसक्छ, त्यस्तो केसमा अङ्ग्रेजीको फाइनल ग्रेड हेर्ने, अर्थात् अङ्ग्रेजी विज्ञान गणित तिनवटै सब्जेक्टमा सेम छ। अब तिनवटै सब्जेक्टमा सेम भइसके पछाडि तपाईँहरूमध्ये दुर्गम क्षेत्रबाट को हुनुहुन्छ अथवा विकट ठाउँबाट, पिछडिएको विकट ठाउँबाट र सुगम क्षेत्रबाट को हुनुहुन्छ, जो विकट ठाउँबाट हुनुहुन्छ, दुर्गम क्षेत्रबाट हुनुहुन्छ उहाँले फर्स्ट प्रायोरिटी पाउनुहुनेछ। अब दुवैजना सुगमबाटै हो अथवा दुवैजना दुर्गमबाटै हो भने त्यस्तो केसमा डेट अफ बर्थलाई कन्सिडर गर्नुपर्ने हुन्छ र जसको एज धेरै छ, कसैको 25 वर्ष कसैको 24 वर्ष इक्जाम्पलको लागि मानौँ, अथवा कसैको 17 वर्ष र कसैको 16 वर्ष भने जसको 17 वर्ष भएको एज हो उहाँले फर्स्ट प्रायोरिटी पाउनुहुनेछ। र यसरी यसलाई सिरियली अरेन्ज गरिन्छ र त्यस पछाडि तपाईँको ऱ्याङ्क निकालिन्छ। यो ऱ्याङ्कको बारेमा पनि हामी अझै पनि कुरो गरेका छौँ, त्यो भिडियो पनि तल डिस्क्रिप्सनमा छ, तपाईँ त्यो भिडियो पनि हेरेर बुझ्न सक्नुहुनेछ। र साथसाथै अब हामी यसमा के कुरो बुझौँ, फुल स्कलरसिपमा तपाईँले अप्लाई गर्दै हुनुहुन्छ भने सबैभन्दा पहिला तपाईँ आफ्नो एउटा प्रदेश चुज गर्नुपर्ने हुन्छ। तपाईँ कुन प्रदेशमा पढ्न खोज्नु भएको हो। अब इक्जाम्पलको लागि तपाईँ बागमती प्रदेशमा पढ्न खोज्नु भएको हो भने बागमती प्रदेश भयो। त्यस पछाडि तपाईँ कुन फिल्ड पढ्न खोज्नु भएको हो त, इक्जाम्पलको लागि तपाईँ सिभिल इन्जिनियरिङ पढ्न खोज्नु भएको हो भने तपाईँ सिभिल इन्जिनियरिङमा कन्फर्म हुनुहोस् र सिभिल इन्जिनियरिङमा कन्फर्म भइसके पछाडि हेर्न सक्नुहुनेछ बागमती प्रदेशमा 100वटा सिट छ। अब तपाईँ 100वटा सिटमा कसरी अप्लाई गर्न सक्नुहुनेछ। सरकारी पढ्नु भएको छ, त्यो थर जुन अघिको आरक्षणभित्र छ त्यो भित्र पनि पढ्नुहुन्छ भने तपाईँले साधारण र आरक्षणको डकुमेन्ट बनाएर अप्लाई गर्नुभयो भने तपाईँ दुइटैमा अप्लाई गर्न पाउनुभयो र त्यो 100वटा सिटमा तपाईँले कम्पिटिसन गर्न पाउनुहुन्छ। र अब यसमा इक्जाम नभएपछि अघि सेलेक्सन क्राइटेरिया हेरिसकेका छौँ, अब 100 भित्र आउनुभयो भने तपाईँले पाउनुहुनेछ। अब यसमा धेरैजनालाई मनमा लाग्न सक्छ अब अनलाइन छ भने यो बागमती प्रदेशबाट पनि अप्लाई गरिदिने, लुम्बिनीबाट पनि अप्लाई गर्ने। अब यसमा के छ भने तपाईँलाई यो सबै अनलाइन हामीलाई अप्लाई गर्नुपर्ने हुन्छ र सिटिभिटीले सबै डकुमेन्ट ट्र्याक गरिरहेको हुन्छ। त्यही भएर यसमा रुलमा के छ भने तपाईँले एउटा प्रदेशमा एउटा फिल्डमा मात्र अप्लाई गर्न पाउनुहुनेछ। त्यही भएर तपाईँ फुल स्कलरसिपको लागि एउटा प्रदेशमा एउटा फिल्डमा अप्लाई गर्ने र त्यो प्रदेशमा मानव एकछिनको लागि 100वटा कलेज छ भने त्यो 100वटा कलेजलाई अरेन्ज गर्ने। अब फर्स्टमा तपाईँ यसमा पढ्न खोज्नु भएको हो, यसमा तपाईँको नाम निस्केन भने अर्को कलेज चुज गर्नुहुन्छ, त्यो सेकेन्डमा पनि भएन थर्डमा गर्ने। त्यसरी तपाईँ जति पनि कलेजहरू छ तपाईँ सबैलाई अरेन्ज गर्नुहोला, एउटा पनि विदाउट अरेन्ज नराख्नु होला, सबै अरेन्ज गरेर राख्नु होला। के थाहा हुनसक्छ तपाईँले लास्ट अलिकति जिपिए कम छ भने लास्टतिरकै कलेज मिल्न सक्छ कि, त्यही भएर तपाईँ सबै कलेजलाई सिरियली मिलाउनु होला। र अझै एउटा के कुरो बुझौँ भने यो फुल स्कलरसिपमा हामी अप्लाई गरिसके पछाडि त्यो फुल स्कलरसिपको लागि भयो। तपाईँ पेइङमा पनि पढ्न खोज्नु भएको हो अथवा फुल स्कलरसिप निस्केन भने पेइङमा पनि पढ्छु भनेर विचार गर्दै हुनुहुन्छ भने तपाईँ पेइङमा पनि भर्नुहोला। त्यही भएर यो फुल स्कलरसिप भरे पनि तपाईँ पेइङमा पनि कुनै फिल्डमा पढ्न मन लाग्यो भने त्यसमा पनि भर्न पाउनुहुनेछ। अझै के कुरो बुझौँ भने अब कसैलाई पेइङमा यदि फुल स्कलरसिपमा सिभिलमा नाम निस्क्यो भने सिभिल पढ्छु भन्ने लाग्यो र पेइङमा मलाई एकछिनको लागि कम्प्युटर इन्जिनियरिङ पढ्न मन लाग्यो भने तपाईँ पेइङमा कम्प्युटरमा पनि एप्लाई गर्न पाउनुहुनेछ। अर्थात् फुल स्कलरसिप र पेइङमा फरक फरक फिल्डमा पनि एप्लाई गर्न पाउनुहुनेछ र सेममा पनि एप्लाई गर्न पाउनुहुनेछ। It's depend upon your choice. त्यही भएर तपाईँको जे चोइस छ त्यही हिसाबले तपाईँ एप्लाई गर्न पाउनुहुनेछ। र साथसाथै तपाईँ पेइङमा पनि अप्लाई गर्नुहुन्छ भने पेइङमा पनि तपाईँ नेपालभरिमा एउटा कलेज चुज गर्नुपर्ने हुन्छ र त्यो कलेजमा मात्रै अप्लाई गर्न पाउनुहुनेछ। अब यसमा अझै एक दुईवटा के कुरो बुझ्नुपर्छ भने इक्जाम्पलको लागि हामी हेरौँ, एउटा पेइङमा तपाईँले कम्प्युटर इन्जिनियरिङको लागि नेपालको कुनै एउटा कलेज चुज गर्नुभयो, तर आज अप्लाई गर्नुभयो, आज बिहान अप्लाई गर्नुभयो, बेलुकासम्ममा तपाईँलाई यसो लाग्न थाल्यो होइन यो कलेज मलाई जान मन छैन, म अर्कै कलेज चुज गर्छु भन्ने लाग्यो भने त्यस्तो केसमा तपाईँले सिटिभिटीमा कल गरेर त्यो कलेजलाई हटाएर त्यो कलेजमा मलाई जाने मन छैन, म अर्कै कलेज चुज गर्छु भनेर त्यहाँबाट क्यान्सल गराएर फेरि तपाईँलाई अर्को कलेजको लागि अप्लाई गर्नुपर्ने हुन्छ। त्यही भएर तपाईँ यो एकदम झन्झटिलो प्रोसेस भयो। त्यही भएर तपाईँले एकदम विचार पुर्याएर एउटा मात्रै कलेज चुज गर्न मिल्छ भने विचार पुर्याएर त्यस पछाडि क्लियर भइसके पछाडि मात्रै तपाईँ पेइङमा एउटा कलेज चुज गर्न पाउनुभयो र फुल स्कलरसिपमा एउटा प्रदेशमा भएको सबै कलेजहरूलाई प्रायोरिटीमा राखेर अप्लाई गर्न पाउनुभयो। र अलरेडी हामी बुझिसक्यौँ तपाईँको एज केही पनि मेटर यसमा गर्दैन, जति एज भए पनि तपाईँ इलिजिबल हुनुहुन्छ भने फुल स्कलरसिपमा र पेइङमा दुवैमा तपाईँले अप्लाई गर्न पाउनुहुनेछ। र साथसाथै यसमा अब हामी कलेजहरू कुन कुन छ त कलेजको बारेमा पनि थोरै बुझौँ। अब कलेजहरूको बारेमा बुझ्दाखेरि हेर्न सक्नुहुनेछ यो कोशी प्रदेशमा भएका सबै कलेजहरूको लिस्टहरू हो। अब यो कोशी प्रदेशमा तपाईँहरूले यो कलेजको नाम यता छ भने त्यो कलेज रहेको जिल्ला यहाँ छ र त्यसमा पढाइ हुने फिल्ड यसमा छ र त्यो फिल्डमा कतिवटा सिट छ। यो भनेको टोटल पेइङको सिट भयो र पेइङको सिट यो हो भने अब यसमा कतिवटा स्कलरसिप छ त्यो पनि हामी बुझौँ थोरै। यसको लागि तपाईँहरूले यो टेबल हेर्न सक्नुहुनेछ। यदि कुनै कलेजमा 48वटा टोटल सिट छ भने त्यस्तो केसमा त्यहाँ 4वटा फ्री स्कलरसिपको सिटहरू हुन्छ। यदि कुनै कलेजमा 40वटा सिट छ भने त्यहाँ 3वटा फ्री स्कलरसिपको सिट हुन्छ, 30वटा पेइङको सिट छ भने 2वटा फ्री स्कलरसिपको सिट हुन्छ र 20वटा सिट छ भने त्यहाँ एउटा फ्री स्कलरसिपको सिट हुन्छ। अर्थात् तपाईँले हेर्न सक्नुहुनेछ यदि यहाँ स्वीकृत कोटा 40वटा छ भने त्यस्तो केसमा तपाईँले यसमा 3वटा फ्री स्कलरसिपको सिट छ भनेर बुझ्न पाउन सक्नुहुनेछ। यसरी नै तपाईँ कोशी प्रदेशमा रहेका सबै जस्तै यो आङ्गी कलेज भयो, त्यस्तै गरेर यो साझेदार कलेज भयो, त्यस्तै गरेर यो तल अझ आउनुभयो भने तपाईँहरूले यो टेक्स शिक्षालयहरू भयो, तल आउनुभयो भने निजी शिक्षालयहरू भयो। अब सबै यो कलेजहरूलाई तपाईँ स्कलरसिपमा अप्लाई गर्नुभयो भने कुनै एउटा जुन फिल्ड चुज गर्नुहुन्छ, जस्तै यो जेनरल मेडिसिन एचए को मानौँ, तपाईँ एचएमा अप्लाई गर्नुभयो भने अब सुरुमै तपाईँले यहीँबाट सबै आफ्नो आइडेन्टिफाई गर्नुहोला कि एचए कहाँ कहाँ पढाइ हुन्छ, किनभने अनलाइन फारम भर्ने बेलामा तपाईँले थाहा अलरेडी पहिले थाहा हुन्छ, तपाईँ अलरेडी पहिले चुज गर्न पाउनुभयो भने तपाईँलाई इजी हुन्छ। त्यही भएर यसरी तपाईँ हाइलाइट गर्नुहोला कुन कुन कलेज छ र कुनमा तपाईँले पढ्ने मन छ, सेकेन्ड अप्सन कुनलाई राख्ने। यसरी तपाईँ जुन प्रदेशबाट अप्लाई गर्नुहुन्छ त्यो प्रदेशमा भएको सबै एचए पढ्नुहुन्छ भने एचए को कलेजहरू चुज गर्ने र त्यसलाई जतिवटा कलेज छ सबैलाई सिरियली अरेन्ज गर्ने। पहिलो नम्बरमा यो कलेज चुज गर्छु, सेकेन्डमा यो कलेज चुज गर्छु र यसरी तपाईँहरूले अनलाइन फारम भर्ने बेलामा आफ्नो सबै कलेजहरूलाई सिरियली राख्नुहोला। यो कलेजको लिस्ट तपाईँ हेर्नुको फाइदा यही हो कि अहिले तपाईँ हेर्नुभयो भने तपाईँ चुज गर्ने बेलामा तपाईँलाई इजी हुन्छ र यसरी तपाईँ मधेस प्रदेशको कलेज पनि हेर्न पाउनुहुनेछ। अब मधेस प्रदेशको कलेजहरूको लिस्ट पनि यहाँ हेर्न सक्नुहुनेछ र यसरी मधेस प्रदेशको सबै कलेजहरूको लिस्टहरू हेर्नुहोला। मधेस प्रदेशमा कुन कुन कलेजहरू छ, के के पढाइ हुन्छ, तपाईँ कुन चुज गर्नुहुन्छ। त्यस्तै गरेर मधेस प्रदेशको अझै कलेजहरू रहेका छन्। यसरी तपाईँले हेरिसके पछाडि बागमती प्रदेशको लिस्ट आयो। अब बागमती प्रदेशमा जो जो पढ्न खोज्नु भएको हो उहाँहरूले बागमती प्रदेशमा कुन कुन कलेजहरू छ त सबै लिस्टमा आइडेन्टिफाई गर्ने। त्यस पछाडि बागमती भइसके पछाडि तपाईँहरूले तल आउनुहुन्छ भने अझै कलेजहरू हेर्न सक्नुहुनेछ, अझै तल आउनुहोला। र यसरी तपाईँ तल आउनुभयो भने अब गण्डकी प्रदेशको लिस्ट आयो र यसरी तपाईँ गण्डकी प्रदेशमा भएको सबै कलेजहरू हेर्न सक्नुहुनेछ। र फारम अप्लाई गर्नुभन्दा पहिले यो गण्डकी प्रदेशमा कुन कुन कलेजहरू छ त त्यो क्लियर गर्नुहोला। गण्डकी प्रदेशपछि तपाईँ लुम्बिनी प्रदेशको लिस्टहरू हेर्न सक्नुहुनेछ र यसरी तपाईँहरूले गण्डकी प्रदेशको लिस्ट हेरिसके पछाडि लुम्बिनीको हेर्ने र लुम्बिनी पछि तपाईँहरूले अगाडि आउनुहोला।
अब यो लुम्बिनीकै यति कलेजहरू छ। त्यस पछाडि आएर तपाईँहरू लुम्बिनीको भयो। त्यसपछि कर्णाली प्रदेशको लागि यहाँ हेर्न सक्नुहुनेछ, कर्णाली प्रदेशमा कतिवटा कलेजहरू छ, कुन फिल्ड पढ्ने चुज गर्नुहोला। र लास्टमा आएर सुदूरपश्चिममा रहेका कलेजहरू, तपाईँ यदि कोही सुदूरपश्चिममा अप्लाई गर्नुहुन्छ भने सुदूरपश्चिमको कलेजहरू चुज गर्न पाउनुहुन्छ। र साथसाथै यो पिडिएफ तपाईँले टेन्सन लिनु पर्दैन, यो पिडिएफ तर डिस्क्रिप्सनमा राखिरहेछ, त्यसमा क्लिक गरेर यो पुरै पिडिएफै डाउनलोड गर्नुहोला। र पुरै पिडिएफ डाउनलोड गरिसके पछाडि कुन प्रदेशमा पढ्ने त्यो क्लियर गर्नुहोला र त्यो प्रदेशमा कुन फिल्ड पढ्ने त्यो पनि चुज गर्नुहोला र सबै कलेजहरूलाई ऱ्याङ्किङ मिलाउनु होला। र त्यसरी तपाईँ अनलाइन फारम कसरी भर्ने त्यसको पनि भिडियो राखिदिनेछु। त्यसमा हेरेर जतिखेर तपाईँले कलेज चुज गर्ने अप्सन आउँछ, सबै जतिवटा कलेज छ त्यो प्रदेशमा सबै कलेज सिरियली चुज गर्नुहोला र चुज गरिसके पछाडि तपाईँले आफ्नो फारम अप्लाई गर्नुहोला। र साथसाथै यसको अब चाहिँ अझै तपाईँहरूलाई केही सोध्न मन लाग्यो भने तपाईँ कोमेन्ट गर्न सक्नुहुनेछ, हामी हरेक कोमेन्टको रिप्लाई गर्नेछौँ। भिडियो राम्रो लाग्यो भने च्यानल सब्सक्राइब गर्नुहोला र हामी यस्तै भिडियोहरू अझै लिएर आउनेछौँ, त्यसको लागि पनि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला। भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक गर्नुहोला। धन्यवाद।